आजको यो घटना सामान्य त छँदै छैन। दुईजना मसहुर चोर, मसहुर फटा अनि स्यालको जस्तो दिमाग भएका दुईजना व्यक्तिले एकजना महिला जो सोझी छन्, लाठी लाठी छन्, यिनलाई त फस्ला फुस्लु पारेर यिनका सबै लुट्न सकिन्छ कि भनेर लुटिएको दिउँसै मचाइएको आतंक हो, चोरी हो। दर्शक महानुभावहरू, आज तपाईलाई एउटा यस्तो विषय देखाउँदैछौँ जुन विषय तपाईले हेरिसके पछाडि तपाईँ डराउनुहुन्छ। एक्लै अभिभावकलाई बजार पठाउनु अगाडि धेरै पटक सोच्नुहुनेछ। नमस्कार, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। आज देखाइएको कार्यक्रम केही दिन अगाडि पोखराको चिप्लेढुङ्गामा दुईजना व्यक्तिले, जुन व्यक्तिले अनौठो तरिकाले ठगी गरेका छन्, अनौठो तरिकाले चोरी गरेका छन् र देखाउन खोजेका छन् एउटा चोरीको पराकाष्ठा। घटना के हो भने, घटना गत बिहिबारको हो। बिहिबार एकजना वृद्ध महिला इन्सुरेन्सको कामले पोखराको चिप्लेढुङ्गातर्फ हिँडिरहेकी थिइन्। दुईजना बाटो हेरेर कुनलाई ठग्न पाइन्छ भनेर बाटो कुरेर बसेका ठगको निशानामा ती महिला पर्छिन्। एक तोलाको उनले लगाएको कानको रिङमा तिनीहरूको आँखा जान्छ र ठग्ने प्रक्रिया सुरु यसरी हुन्छ। नाम भन्दैन।
मेरो एमकाला सुनार। म चाहिँ यो बिमा अफिसमा गएर आएको थिएँ, यता यो रानी बाबाको पछाडिपट्टि बिमा अफिसमा गएर बिमाको कार्ड बनाएर म हिँड्दै हिँड्दै आइरहेको थिएँ बाटोमा। अनि बाटोमा आउँदाखेरि एकजना मान्छे मलाई आएर मेरो यस्तै साइडबाट आएर, आमा यो कृषि विकास ब्याङ्क कता होला भनेर सोध्यो है। अनि मलाई थाहा छैन बाबु, म त अब बाटो हिँड्ने मान्छे, यता पारिपट्टि ब्याङ्कको पुरै लाइन छ, त्यता सोध्नु त्यता थाहा हुन्छ भने मैले। अनि तपाईँ घर कहाँ हो भन्यो। म यहीँ पोखरै हो, तर माथि हो, मेरो त गाउँतिर हो भन्यो। अनि तपाईँको पुर्ख्यौली पनि यहीँ हो भन्यो। अँ यहीँ नै हो भने। म बोल्दै बोल्दै म मेरो बाटो हिँडिरहेको छु। अनि त्यो बोल्दा बोल्दै फेरि त्यो अर्को एकजना केटा आयो। एकजना केटा आएर अनि त्यो मान्छेसँग त्यसले हेल्प माग्यो। अनि दाइ मलाई यस्तो यस्तो आपत पऱ्यो, मसँग यस्तो सुन छ, मैले बेच्ने भनेको मसँग बिल पनि छैन, मलाई सुनको रेट पनि थाहा छैन भने। अनि म उनीहरू कुरा गरेँ, म मेरो बाटो हिँड्छु भन्दाखेरि त्यसले मलाई बस बस आमा पख एकछिन पख्नु, किन हिँड्नुहुन्छ र किन आत्तिनु भएको छ र, कुरा सुन्नु न एकछिन भने है। अनि त्यो त्यति भनेपछि म पनि यसो उभिएँ, रोकेँ। अनि रोकेपछि त्यो केटाले यसरी सुन निकालेर देखाउ त खै कस्तो छ भन्यो। अनि निकालेर देखायो, अलिकति मात्रै खोलेर देखायो, पुरा देखाएन। त्यसमा 00 लेखेको देखेको थिएँ। हेर्नुहोस् त आमा, यो त सुनै हो नि, यस्तो राम्रो सुन, यस्तो लाप्सा सुनको लाप्सै बोकेर हिँडेको यो भाइले, यस्तो सोझो रहेछ यो भाइ त भनेर अनि मलाई देखायो। अनि त्यो सुन देखायो। अनि होला बाबु अब के अन्त मैले भने। म आफ्नो सुरमा हिँड्दाखेरि पनि उसले मलाई रोकेको रोकै चाहिँ थियो क्या त्यो मान्छेले। अनि तिनीहरूले कुरा गरेर दाइ मलाई हेल्प गर्नु, बरु तपाईँले 15-20 हजार खानु, तपाईँले खानु र यो सुन बेचिदिनु भनेर तिनीहरू आपसमा कुरा गरे त्यो बाबु। आपसमा कुरा गर्दाखेरि म त्यति छेउमा एकछिन यसो उभिएँ। त्यहाँबाट हिँड्दाखेरि मलाई पख्नु आमा पख्नु, तपाईँ रोकिनु, कुरा सुन्नु भनिरहेको थियो। अनि भन्दा भन्दै त्यहाँबाट मलाई त्यो मान्छे, तपाईँ एकछिन यहीँ बस्नु है आमा, उभिनु एकैछिन 2 मिनट, म त्यहाँ गएर सोधेर आउँछु सुनको भाउ कति रहेछ, म मेरोसित नागरिकता पासपोर्ट सबै छ, त्यहाँ सोधेर आउँछु मैले, भरे यिनलाई यस्तो दुःख आपत परेको बेला भनेर यो मान्छे यसरी यता गयो। उता पर कहाँसम्म पुग्यो थाहा भएन। फेरि एकैछिनमा फर्केर आयो। फर्केर आएर ल मैले त्यहाँ सुनको रेट बुझेर आएँ, त्यहाँ लिएर जान्छु म, तिमी यो आमासित यहीँ आमा तपाईँ यहीँ बस्नु यो भाइसित, म त्यहाँ गएर यो सुन दिएर म पैसा लिएर आउँछु भन्यो। त्यो ठुलो चाहिँ पहिला भेटिने चाहिँले के त्यो केटाले मानेन। अनि मैले के रूपमा तपाईँलाई मैले यत्रो सुन दिने नि, तपाईँले मलाई 5-7 लाख पैसा ल्याउनु अथवा तपाईँको औँठीहरू सुनहरू पैसा ल्याउनु, अनि बल्ल मैले तपाईँले यो सुन दिन्छु, त्यसै त मैले कहाँ के भरोसामा दिने नि भनेर। अनि त्यो सानो केटाले भन्यो, दिन मानेन। अनि तपाईँले हामीसित हेल्प माग्ने अनि फेरि हामीसितै शङ्का गरेर हुन्छ भन्यो। अनि आमा तपाईँसित 4 लाख पैसा छ र भन्यो। अब 4 रुपियाँ छैन बाबु, मसित के को 4 लाख हुने हो र, बिरामी रोगी मान्छे बाटोमा दबाई खान गएर आइरहेको छु, के को 4 लाख हुने हो भनेर भनेछु मैले 4 लाख छ र भनेर सोधेको हो पहिला, त्यहाँ छैन भने मैले, मसित के को पैसा हुने छैन भने। तर त यहीँ बस्नुहोस् आमा, यो किन मलाई किन रोकेछौ तिमीहरूले भन्यो। अनि तपाईँ यहीँ बस्नु न आमा, तपाईँ थाहा हुन्छ नि, अहिले भर्खर थाहा हुन्छ भनेर मलाई रोकेर अनि त्यो उता गएर आएपछि अनि त्यो सुन मलाई आफूले मागेर अलि मलाई पनि बोलायो। अनि यो 25 लाख पर्छ आमा, यसलाई 25 लाख पर्छ, त्यसलाई 10 लाख दिनु पर्ला, दिउँला। अनि हामीले पनि दिउँला बाँडेर एकछिनको लागि तपाईँले 2 मिनटको लागि तपाईँले कानको रिङ निकाल्नु, अनि मेरो औँठी मेरो पैसा त्यसलाई दिनु एकैछिनको लागि अनि त्यहाँबाट त्यसलाई अलिक पैसा दिउँला अनि हामीले लिउँला भनेर अनि त्यो मलाई देखाएको थियो बाबु। त्यसपछि मलाई अब बुढोलाई फोन गर्ने पनि यादै भएन, यहाँ बहिनीलाई सोद्धाखेरि भन्ने याद पनि भएन, कसैलाई केही भन्ने अब त्यहीँ पछि अघि पछि गार्डहरू हुनुहुन्थ्यो, कसैलाई भन्ने पनि मलाई यादै भएन। के भयो के भयो, एक सुरे भएको हो कि होस नपाएको भने मैले होसमै थिएँ,
तपाईँलाई केही सोमाए, केही खुवाए कि केही गरेको थियो र?
केही खुवाएको नि होइन, तर मसित यसरी तस भएर आएको थियो त्यो मान्छे, छोइँदै आएको थियो कि यसरी छोइँदै आएर अनि आमा भनेर बोलेर अनि सोधेको हो। तर मलाई त्यसले खाना दिएको नि होइन, केही छुवाएको पनि होइन, त्यसले त्यो देखाएको मात्रै हो, पाटै देखाएको उहाँहरूले पनि देख्नुभएको छ।
पहेँलो सुनको पातै देखाइदियो तपाईँलाई।
यत्रो छ त्यो सुनको पाटा, 009 लेखेको त्यस्तो छ। त्यो देखेपछि हेरेँ मैले। अनि त्योभन्दा अगाडि त्यो नभन्दा त्यो मान्छेले मलाई ब्याङ्क सोधेपछि बुढोलाई फोन गर्छु भन्ने मलाई याद पनि आएको हो। बुढोलाई फोन गर्नु पऱ्यो, कहाँ पनि यहाँ गाउँ जानुभएको थियो, धम्पुस जानुभएको थियो भनेपछि याद आएको थियो। अनि त्यो सिन हेरेपछि फेरि कता कता कसो कसो भएर त्यो यादै भएन, बिर्सेँ, फोन गर्ने यादै
मनमा दुई चार पैसा हुन्छ कि भन्ने लाग्थ्यो कि यसलाई सहयोग गरौँ भन्ने भएको हो?
सहयोग गरौँ भन्ने जस्तो पनि लागेको थिएन। दुई चार पैसा पहिला त मलाई दुई चार पैसा हुन्छ कि जस्तो लागेको थिएन। यस्तो घटना त कति भइरहेको छ थाहा पाएको छु मैले पनि सुनेको छु होइन, यस्तो फसाउने कुरा पनि हुन्छ भन्छन् भो, म त एकचोटि बुढालाई फोन गर्नुपर्छ कि भन्ने पनि लागेको एकचोटि मनमा। त्यसपछि फेरि मलाई केही सुर नपाए जस्तै भयो, के भयो थाहा भएन कि म यहाँ आएको भन, यहाँ बहिनीले भन्नुभयो भने म सुरमै थिएँ, यहाँ आएको मैले निकालिदिनु बहिनी भनेकै हो।
के भयो के भयो थाहा भएन।
तर त्यो यो बहिनीलाई यो मान्छेले मलाई यो निकाल भनेछ भनेको भए हुन्थेन त नि, त्यो भन्न आएकै छैन मेरो मनमा। अनि त्यस्तो भयो। अनि त्यो निकालेर मैले अहिले टिस्यु पेपरमा लपेटेर मैले त्यो मान्छेलाई त्यहाँ गएर दिएछु। त्यहाँ गएर त्यो मान्छेको हातमा दिएँ। अनि त्यो लाप्चा सुन मलाई मेरो हातमा दियो। अनि त्यसले भन्यो ऊ त्यहाँ दोकानमा लगेर यो दिनु आमा, त्यो दिएर अनि पैसा लिएर आउनु, हामी यहीँ बस्छौँ भनेको त्यसले। त्यो त्यति याद छ। अनि म यसो त्यो यो चौतारी पछाडिपट्टि कता त्यो दुई तिन पाइला अगाडि आएको थिएँ। अनि मलाई बल्ल झस्ल्याङ्ग भएँ म त, झ्याङ्ग छाँगाएर खस्छ भएँ म त। कानको रिङ खोल त्यसलाई पो दिएछु मैले त, म कहाँ हिँडेको होला भन् जस्तो झ्याङ्ग छाङ्ग भएँ। अनि फर्केर हेर्दाखेरि त छैन तिनीहरू। अनि त्यहीँ रोएँ, चिच्याएँ, अलाप बिलाप गरेँ। यता हेरेँ न कहिले न फोन कन्ट्याक्ट छ न कहिले देखेको मान्छे हो। म त बल्ल पो त्यो समातेर हातमा लिएपछि पो बल्ल छाँगाबाट खसे जस्तो भयो।
सुनै लिए जस्तो त भएको थिएन।
भएको थिएन सुनेछु हेरेँ उता त्यसले दिए मलाई दिँदाखेरि त गह्रौँ रहेछ, पहिला त देखाएको मात्रै त्यो दिएको थिएन नि त। जब मैले रिङ त्यसलाई दिएँ त्यसपछि मात्रै मलाई त्यो दिएको थियो कि, त्यो देखेपछि चाहिँ मलाई कस्तो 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 भइरहेको थियो।
कहाँ गयो के गर्यो त्यस पछाडि थाहा भएन।
अह थाहा भएन कता गयो के गर्यो। म दुई तिन पाइला यता आएको थिएँ, उहाँले पनि देख्नुभएको रहेछ, दिदी कता जाने हेर्नुभएको रहेछ। तर म यता यसै यता आउँदाखेरि त्यो दिएको त्यहीँनिर हो। त्यसलाई त्यो दिएर म यसो त्यहाँ चार पाइला अगाडि गएर अनि फर्केर हेर्दाखेरि तिनीहरू थिएनन्। अनि म कता कहाँ खोज्न जाने, अनि त्यहीँ चिच्याएँ, त्यहीँ रोएँ। बुढोलाई फोन गरेर रुँदै भने यसरी चिप्ले ढुङ्गामा मलाई यस्तो यस्तो भयो भने। अनि बुवाले मलाई गाली गर्नुभयो। अनि त्यहाँ बल्ल त्यो गार्डहरूलाई भने, त्यो गार्डले चाहिँ तपाईँ यहीँ 50 फेर यहीँ हिँड्नुभएको थियो, तपाईँले हामीलाई किन भन्नु भएन भनेछन्। भन्ने यादै आएको छैन। होस हराएको भन्ने भने पनि मान्छे सँगै हिँडेछु, बेहोस भएको भनौँ भने पनि, तर यसरी छोइएर त्यो मान्छे मसँग आएको हो कि। त्यहाँदेखि भित्रको मुटु कलेजो पनि झिके जस्तै भएको छ मेरो, सन्चो छैन, हुर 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 आत्मा बनाउँछ, घरि धपक्क सास रोकिए जस्तो हुन्छ, घरि के हुन्छ, त्यस्तो त्यस्तो भइरहेछ। बा टेन्सन धेरै भएर हो, पिर भएर हो। एक तोलाभन्दा बढीको बाबु काँचो सुन मामाले लिएको त्यो ढेका लिएर बेरेर लगाएको एक तोलाभन्दा बढी छ।
काँचै सुन बनाएर लग्यो।
काँचो अनि के लिएर उहाँले लिएको सुन बेरेको हो के, हामीले किनेको नै होइन। त्यस्तो सुन हो, राम्रो सुन हो, काँचो साउदीबाट लिएको बेरेर लगाएको हो, यो दोकानमा जोखेर किनेको होइन, उहाँले लिएर बेरेर लगाएको सुन हो। त्यस्तो राम्रो सुन त्यसरी लगेर म त बल्ल पो छाँगाबाट भिरबाट खसे जस्तो भएँ, कति रोएँ। त्यसपछि यहीँ सबै जम्मा हुनुभयो, यहाँ आएँ, पुलिस बोलाउनु भयो, अब कुन कुनले बोलाइदिनु भयो, जीविकाबाट अब महिला पुलिस आउनुभयो, पुरुष पनि आउनुभयो, सबैले यहीँ सोधपुछ गर्नुभयो। अब पारीको गार्डहरू, बाटो हिँड्ने मान्छेहरू सबैले थाहा भयो। अनि अलाप बिलाप भयो कि मेरो, अब ऊ त गइहाल्यो, कहाँ गयो कहाँ गयो अब थाहै भएन। अनि साँझसम्म म यहीँ अलपत्रै भएँ। अनि फेरि यहाँबाट निस्केपछि फेरि त्यो ठुलो घरमा भित्रपट्टि यस्तो भित्तामा हुँदो रहेछ त्यो हेर्ने ठाउँ के, सिसी क्यामेराहरू हेर्ने ठाउँ। अनि त्यहाँ गएर हेर्दाखेरि त्यो मान्छे उताबाट मेरो पछि पछि नै आएको रहेछ। अनि हेरेर मसित बोलेर, अनि त्यो अर्को केटा पनि आएर दुईजना सँगै बसेर त्यो दुईजना दुइटैले क्याप लाएको छ, दुइटाले मास्क लाएको छैन। यहाँ आउँदा मात्रै त्यसले मास्क लाएको रहेछ। अनि क्याप लाएको छ, मास्क दुइटैले लाएको छैन। मसँग उभिएर कुरा गरेको त्यो पारीको ठुलो घरमा पुरै देखाएको छ। अनि त्यहाँ गएर धेरै बेर पुलिसहरूले मलाई ल हिँड्नु आमा भनेर लिएर गएर त्यहाँभित्रको त्यो गार्डलाई भनेर भित्र सुरुङ जस्तोमा हुँदो रहेछ।
सलाम दिने बेलामा चाहिँ तपाईँलाई के भनेर दियो? लौ न आमा यो सुन हो बेच्नुहोस् भनेर दियो कि बेचेर आउनु सामान तपाईँले र मैले आधा आधा पैसा बाँड्नुपर्छ भनेर दियो।
यो सुन हो, सुन यसो भन्यो त्यसले, सुन हो यो आमा, बेचेर आउनुहोस् भनेन, मैले बेचेको कुराकानी मोलतोल सबै कुरा गरेर आएको छु उ यहाँ दोकानमा, त्यहाँ लगेर तपाईँ बास त्यो दिनु, त्यसले पैसा दिन्छ, त्यो लिएर मात्रै आउनु, त्यति भन्यो। त्यो अरू केही त्यति त्यो बेच्नु केही पनि भनेन। म सबै कुरा त्योसित भइसकेको छ सुन पसलसित, तपाईँले त्यो लगेर दिनु र पैसा लिएर आउनु, म यो भाइसित म यहीँ हुन्छु भने।
त्यो दुइटा मान्छे सँगै आएका होइनन्, सँगै आएकै थाहा पाउनु भएन।
होइन, थाहा पाइनँ म।
यसको गाडी एक्सिडेन्ट भयो भनेर के भन्यो?
केही त्यो गाडीमा आयो कि त्यही भएर केही थाहा भएन। म हिँड्दै आउँदा त्यो मान्छे
उहाँको गाडी एक्सिडेन्ट भएर रहेछ अनि गाडी उमाल्दो रहेछ भने के भन्दै हुनुहुन्थ्यो?
त्यही त नि के, त्यो मान्छेले मलाई ब्याङ्क कहाँ हो आमा भनेर सोद्धाखेरि सोधेर मसित बोल्दा बोल्दै त्यो अर्को सानो केटा आएर मेरो गाडी चलाउनु, मैले चलाएको गाडी एक्सिडेन्ट भयो, भैरुवा सुनौलीको सानो गाडी कस्तो चलाउँथे, एकजना मान्छे थिए सवारी थिए, त्यो मऱ्यो बाँच्यो मलाई थाहा भएन, म चाहिँ ज्यान बचाएर भागेर आएको दाइ, मलाई हेल्प गर्नु, मलाई यो यति सुन बेच्यो भने म कहीँ गएर दुःख गरेर खान्छु, मसित बिल बुक सुन नागरिकता सुनको रेट केही पनि थाहा छैन भनेर त्यो केटा एकदम पीडित हालतमा त्यसलाई दुःख देखाएको थियो। त्यो सानो चाहिँले के, त्यो ठुलो मान्छे दुखाए जस्तो गरेर मेरै अगाडि।
तपाईँको अगाडि दुःख देखाए जस्तो गर्यो।
अनि म हिँड्न खोज्दा त्यो अर्को पहिला भेटिने चाहिँले रोक्नु रोक्नु आमा रोक्नु भनेछ। अनि त्यो भन्दा भन्दै अनि कस्तो सुन्नु खै कस्तो सुन्नु देखाउ त भनेर उसले भन्यो। अनि त्यसले झिकेर देखाउँदाखेरि अनि मलाई पनि त्यो देखायो, हेर्नु आमा सुनै हो नि यो त भनेको थियो। बाटो हिँडेको मान्छेलाई अब देखायो, मैले पनि यसो हेरेँ, होला सुनै होला भने मैले पनि मलाई त्यो देखेपछि चाहिँ कस्तो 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 त भइरहेको थियो कि। अनि त्यसपछि त्यसरी नै उता लैजाने यता लैजाने गरेर कसो कसो गरेर त्यसले मलाई बेच्न जानु पैसा ल्याउनुहोस् भनेको पनि होइन, मैले त्यहाँ सबै कुराकानी भएछ, यो त्यहाँ पुऱ्याउनु मात्रै, त्यसलाई लगेर दिनु अनि त्यसले पैसा दिन्छ लिएर आउनु, अनि तपाईँको सुन तपाईँले लिएर जानु होला, म आफ्नो सुन आफ्नो पैसा आफू लिएर जान्छु भनेर त्यहीँ दुईजनालाई बाटोमा छोडेर म यसो यता लागेँ। त्यसपछि फर्केर हेर्नु कता लाएँ कता लाएँ, रोएँ कराएँ चिच्याएँ।
करिब 1.5 घन्टाको समयमा उनीहरूले यी महिलाबाट कानमा भएको 1 तोलाको रिङ उम्काउन सफल भए। यसभन्दा अगाडि पनि हतियार देखाएर यस्तोमा प्रहार गरेर तिनै व्यक्तिहरूले अर्का एकजनालाई लुटपाट गर्यो भनेर भनिएको छ। तस्बिरमा देखाइएका चोर लुटेराहरू यिनै हुन्। यी लुटेराहरू घरि यता घरि उता गरेर दुई पटकसम्म पोखराको चिप्ले ढुङ्गामा त कतिपटक हिँडे कतिपटक, त्यस पछाडि उनी मास्क लगाएर यहाँ अगाडिको कास्की कालिका सुनचाँदी दोकानमा गएर ती महिलाको साथबाट गरगहना झिकेर उनीहरूले हात पारे पछाडि उनीहरू बेपत्ता भएका थिए। हामी तपाईँलाई देखाउँछौँ को हुन् ती दुईजना चोर। यी दुईजना चोर हुन् जुन दुईजना चोरले दिन दाहडै पोखराको चिप्ले ढुङ्गा जस्तो ठाउँबाट एकजना महिलालाई मेनुपुलेट गरेर सुन 1 तोलाको रिङ लुटेर लगेका छन्। यसभन्दा अगाडि उनीहरूले पटक पटक यस्ता गतिविधिहरू पोखराको चिप्ले ढुङ्गामा यस्ता हरकतहरू गर्यो भनेर भनिरहेका छन्। यता कतामा सुन्नमा आएको छ। यो पटक भने पीडित हामीसँग सम्पर्कमा आएर यस्तो भयो भनिसके पछाडि हामीले यो कार्यक्रम प्रस्तुत गरेका छौँ। नाम भन्नु,
अन्जिता सुनार।
कति बजीतिरको हो तपाईँको पसलमा आएर उहाँले चाहिँ कानको त्यो लगाएको मुन्द्रा के हो भन्ने चाहिँ झिक्नु भयो भन्नुभएको थियो?
रिङ हो, त्यही 2:30 बजीतिर आउनु।
2:30 बजीतिर दुईजना आउनुभएको,
उहाँ र एकजना व्यक्ति आउनु।
मास्क लगाएको थियो। त्यो मान्छेको हुलिया कस्तो थियो?
मास्क लगाएको थियो, टोपी लगाएको थियो, मङ्गोलियन टाइपको फेस थियो। अनि
यहाँ आएर के भन्नुभयो उहाँहरू? दुईटा
दुईजनै आउनुभयो।
वार्ता भयो।
वार्ता त केही भएन, दुईजना आउनुभयो, एकजना यहाँ बस्नुभयो। अनि उहाँले चाहिँ बहिनी रिङ खोल्नु, उहाँले अर्को व्यक्तिले चाहिँ रिङ खोल्न पऱ्यो बहिनी भनेर भन्नुभयो। मैले बस्नुहोस् भने। अनि एउटा कानको रिङ खोलिसकेपछि चाहिँ मलाई त्यो मान्छे मास्क लगाएको, टोपी लगाएको, डाउट लाग्यो। डाउट लगाइसकेपछि के कामको लागि खोल्न लाउनु भयो दिदी भनेर मैले उहाँलाई चाहिँ सोधेँ। अनि उहाँले चाहिँ त्यस्तै त्यस्तै काम पऱ्यो बहिनी, अब खोल्न पऱ्यो भनेर भन्नुभयो। अनि त्यो भन्ने साथ त्यो व्यक्तिले चाहिँ अब कुराकानी बढी हुन्छ जस्तो गरेर उसले चाहिँ के भन्यो भने, के अरे कृषि ब्याङ्क कता हो भनेर मलाई सोध्यो। यहाँ कतै नजिकै कृषि ब्याङ्क छ बहिनी भनेर सोध्यो। मैले चाहिँ छैन, पृथ्वी चोकतिर छ भने। हामी दुई बिचको कुराकानीलाई चाहिँ उसले चाहिँ स्टप गराउन खोजेर ऊ चाहिँ मसित बोल्यो। त्योपछि चाहिँ अनि त्यो व्यक्तिप्रति मलाई पहिल्यै शङ्का लाग्यो। एउटा रिङ खोलिसकेपछि बल्ल शङ्का लाग्यो मलाई त्योतिर, किनभने उहाँ चाहिँ अब अर्कै कास्टको जस्तो देख्नुहुन्छ, त्यो मङ्गोलियन टाइपको जस्तो छ, अनि मास्क लगाएको, टोपी लगाएको छ होइन।
अनि मलाई शङ्का लाग्यो, त्यसको शरीरमा यहाँ औँठी लाखा दुइटै हात, दिदीको यसो हेर्छु रिङ मात्रै छ, यिनीहरूको कारोबार चाहिँ के होला भनेर मलाई शङ्का लाएर उहाँ चाहिँ अनि उठ्यो। अनि उहाँले रिङ खोलेपछि पोलिथिनमा हालिदिनु भन्यो, उहाँले टिस्यु पेपर तानेर हाल्नुभयो, मैले एउटा प्लास्टिकमा प्याक गरिदिएँ। प्याक गरेपछि त्यो व्यक्तिले मलाई कति पैसा नि सोधेन, कति दिउँ नि सोधेन, त्यो पहिले अलरेडी ट्याक्क पैसा झिकेर रेडी भएर बसेर चाहिँ 10 रुपियाँ दिएर सट्टै हिँड्यो। अनि कि त अब कति हो यहाँ आउने प्रत्येक व्यक्तिले त अब रिङ खोलिसकेपछि कति घट्यो अथवा मेरो कति थियो भनेर सोध्छन्, के अरे उसले नि सोधेन, दिदीले नि सोध्नु भएन, उनीहरू त प्रिपेयर
नाम त केही सोधेन।
नाप चल केही पनि सोधेनन् के। नत्र त रिङ खोलेको मान्छेले त अब भनौँ न कति थियो खै यसो जोख दिनु भन्छन्, अथवा रिङ खोलिसकेपछि कति हो पैसा बहिनी भनेर सोध्छन्। उसले अलरेडी प्रिपेयर भएर आएर अनि 10 रुपियाँ दिएर अनि त्यो व्यक्ति भत्तै हिँडिहाल्यो। त्यसको पछि पछि त्यो व्यक्ति भत्तै हिँडिहाल्यो, त्यसको पछि पछि दिदी जानुभयो के।
कति वर्षको जस्तो देखिन्छ हेर्दाखेरि?
त्यो हेर्दा त त्यही अब मास्क लगाएको थियो, आँखा मात्रै देखिएको थियो, लगभग 30 क्रसै हो के अरे, अब त्यो 35, 35, 35, 35-40को आसपासमा छ क्या त्यो। 35-40को आसपासमा छ त्यो व्यक्ति चाहिँ। अनि
लगेर गयो। तपाईँले देख्नुभएको थियो उहाँलाई दिएको सुन, त्यो पातो
लगेर गएँ मलाई उहाँले पातो त पछि देखेँ, पुलिस आइसकेपछि पछि उहाँले अब त्यो साटिसकेपछि देखेँ मैले त।
के थियो? त्यो सुन हो
सुन त होइन, यत्रो टाइपको, यत्रो बिस्कुट पिस जस्तो, यत्रो बाक्लोमा 99.9 लेखेर, यत्रो ठुलो यत्रो सप्लो नै छ, आकार चाहिँ छ।
भनेको बिस्कुट पिस जस्तो चाहिँ छ।
अनि येल्लो कलर लगाएको भयो के अरे। अब हामीले देख्दा त सिधै सुन होइन भन्ने चिन्छौँ, सबैले त चिन्दैनन् नि त त्यो त। अनि दिदी अब दिदीलाई चाहिँ त्यो फसाएको छ। अनि मलाई चाहिँ शङ्का लाएर दिदीहरू गइसकिसकेपछि म यहाँ बसेर हेरिराखेँ। हेरिराखेपछि उनीहरू अलि तल गएर त्यो सिटी सेन्टरको आडामा गएर उभिएर अब दिदीले दिनुभयो होला, धेरै बेर नै होइन कि एक सेकेन्डमा होला दिदीले त्यो दिनुभयो कि, अनि दिदी फर्किहाल्नु भयो। अनि मैले हेरिराखेको भएर तिनीहरूलाई चाहिँ मलाई हेरेँ, फर्केर हेरेँ। अनि त्यो मलाई हेरिराखेको भएर तिनीहरूलाई चाहिँ शङ्का लाग्छ कि एकछिन त्यहीँ बसेर गफ गरे जस्तो गरेँ क्या दुईजना। त्यहाँ गइसकेपछि चाहिँ अर्को केटा नि मिसियो। अनि दुईजना चाहिँ एकछिन गफ गरे जस्तो गरेर अनि त्यही 3-4 मिनट गफ गरे जस्तो गरेर अनि दिदी चाहिँ यता आउनुभयो, दिदी चाहिँ यता चौतारो पछाडि छेकिनु भयो। अनि 3-4 मिनट गफ गरे जस्तो गरेर अनि तिनीहरू तलतिर गए, बाइकमा पनि चढेन, हिँडेरै गए, हिँडेरै गएँ मैले।
हिँडेरै गयो त्यहाँसम्म चाहिँ याद गर्नुभयो।
त्यहाँसम्म चाहिँ मैले याद गरेको थिएँ। अब अनि दुईजना फर्केपछि भनेपछि यो राम्रै कारोबार रहेछ, खासै त्यस्तो कारोबार नरहेछ भन्ने भयो। त्यहाँपछि म पनि भित्र आएर बसेँ।
एकछिनपछि होला अथवा
अनि 15 मिनटपछि त त्यहाँ चाहिँ चोरी भयो अरे, सुन चोरी भयो अरे भने सबैजना हेर्न जाऊँ भने म पसलमा एक्लै थिएँ। अनि म चाहिँ एकछिनपछि जानु पर्ला भनेर बसेँ। अनि एकछिनपछि चाहिँ सबैजना यहीँ पसल देखाउँदै आउँछन्। अनि दिदीले चाहिँ बहिनी मेरो त त्यो त नक्कली रहेछ, मलाई त यस्तो दिन्छु भनेर रिङ खोल्न लायो, हेर्नु न यस्तो सुन दियो भनेर पुलिस पनि आउनुभयो। अनि सिसिटिभी फुटेज हेर्नुभयो। अनि सिसिटिभी फुटेज चाहिँ के अरे पुलिसले हालेर लैजानु भयो। अनि मेरो नम्बर नाम सोधेर लैजानु भयो। त्यही। हस्।
सुन भनेर दिएको धातु पित्तल चाँदी फलाम के रहेछ? जब उनको हातमा सुनको डल्लो जत्रो यत्रो फलामको डल्लो पर्छ, उनी झसङ्ग हुन्छन्, ए म त लुटिएछु, ए म त ठगिएछु भनेर। यस्तै घटना केही दिन अगाडि पोखराको चिप्ले ढुङ्गामै अर्कै व्यक्तिमाथि भएको हो। त्यस पछाडि लगातार यी ठगहरूले जोखाना हेरेर बसेका छन्। कुन सोझा साझी महिला पर्छन्, एक्लै दुक्लै हिँडेका महिला पर्छन्, तिनीहरूलाई ठगेर तिनीहरूको सुन उम्कै हाल्ने यिनीहरू निशाना बनाएर बसेका छन्। यो घटनाले एउटा प्रतिनिधि पात्रलाई मात्रै लिएको छ। उनीहरूलाई ललाइ फकाइ गरिन्छ, उनीहरूलाई यस्तो बनाइदिन्छ कि भर्खरै हातमा करोडौँ रुपियाँ पर्छ, यो त लाखौँ रुपियाँको सुन हो, उस्तै परे 99.9 ग्राम लेखेको सुन त 1 किलोकै हुन्छ, भर्खरै हातमा 84-85 लाख रुपियाँ त यसै परिदिन्छ भनेर ललाइ फकाई फुस्लाई गर्छन्, मेनिपुलेट गरिदिन्छन्। अनि हातमा फलामको डल्लो, त्यो पनि पहेँलो देखाएको फलामको डल्लो दिएर उनीहरू एकाएक गायब हुन्छन्। कहाँ गइदिन्छन्, कहाँ गइदिन्छन्, पैसा सकिन्छ अनि फेरि त्यही प्रकृतिको हरकत यिनीहरूको सुरु हुन्छ। त्यसैले एक्लै दुक्लै हिँड्ने बेलामा होसियार, यिनीहरूले त मन्त्रमुग्ध नै बनाइदिन्छन्, ओहो ठुलो समस्यामा रहेछ, यो समस्या मैले नै हल गरिदिनुपर्छ जस्तो वातावरण देखाइदिन्छन्। यो कार्यक्रम तपाईँ हरेक मङ्गलबार यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम जस्ताको तस्तै आजका लागि सचेत र सजग रहन आग्रह गर्दै म सुरेश सुनार पनि बिदा चाहन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।